सुप्रसिद्ध कञ्चनजङ्घा 7 in 1 अगरबत्तीको उत्पादक सावित्री अगरबत्ती उद्योग प्रस्तुत गर्दछ प्रकृतिको सुगन्धले भरिएको मिठो सुवास, जसले घरलाई शुद्ध र वातावरणलाई शान्त बनाउँछ। ओम सम्रानी कप धूप।
दर्शकवृन्द नमस्कार। केन्द्रबिन्दु अनलाइन टिभीबाट हरेक दिन बेलुका प्रसारण हुने केन्द्रबिन्दु न्युजमा तपाईँ सम्पूर्णलाई स्वागत गर्न चाहन्छु। म छु सिमरन स्याङबा तामाङ। केन्द्रबिन्दु न्युजमा हामी दिनभरिका टप 5 खोजमूलक तथा महत्त्वपूर्ण समाचारहरू सम्प्रेषण गर्ने गर्छौं। सुरु गरौं आजका समाचारहरूका प्रमुख शीर्षकहरूबाट। आजबाट देशभर कोरोना खोप अभियान सुरु। 3 महिनाभित्र सम्पूर्ण नेपालीलाई निशुल्क खोप उपलब्ध गराउने प्रधानमन्त्रीको प्रतिबद्धता। नेकपा उपाध्यक्ष वामदेव गौतमद्वारा पार्टी एकता राष्ट्रिय अभियानको घोषणा। सर्वोच्चबाट फैसला आउने बित्तिकै ओली र प्रचण्ड पक्षका सबै नेता आफूसँगै मिसिन आउने दावी। 4 पूर्व प्रधान न्यायाधीशहरू विरुद्ध सर्वोच्च अदालतमा अवहेलना मुद्दा दर्ता। प्रधानमन्त्री केपी शर्मा ओली विरुद्धको अवहेलना मुद्दा पनि सर्वोच्चमै। सरकारद्वारा वैज्ञानिक वन व्यवस्थापन कार्यविधि 2071 खारेज। निजगढ अन्तर्राष्ट्रिय विमानस्थल निर्माण बजेट सुनिश्चित नभएसम्म रुख कटानका लागि मन्त्रीकै अस्वीकृति। र प्रधानमन्त्री कप क्रिकेट प्रतियोगिता अन्तर्गत एपीएफको अभिजित यात्रा, पुलिस क्लबलाई हराउँदै फाइनलमा प्रवेश।
जस्तै परिस्थितिमा पनि हन्डा छ सधैँ तपाईसँगै। त्यसैले अब हन्डा हुनेछ तपाईसँग मात्र 1 रुपियाँको डाउन पेमेन्ट वा 1 रुपियाँको EMI वा 1% इन्ट्रेस्ट रेटमा। थप जानकारीका लागि यी नम्बरमा कल गर्नुहोस् वा माथि दिएको लिंक क्लिक गर्नुहोस्। हन्डा छ सधैँ तपाईसँगै।
International School of Tourism and Hotel Management.
साबिक विजेता नेपाल पुलिस क्लबलाई 30 रनले पराजित गर्दै एपीएफ क्लब प्रधानमन्त्री कपको फाइनलमा पुगेको छ। बुधबारको खेलमा त्रिवी क्रिकेट मैदानमा टस जितेर फिल्डिङ गरेको पुलिसले 204 रनको लक्ष्य पूरा गर्न नसक्दा एपीएफले फाइनल खेलका लागि स्थान सुरक्षित गरेको हो। अब उपाधिका लागि एपीएफले बागमती प्रदेश र त्रिभुवन आर्मी क्लबको विजेता टोलीसँग प्रतिस्पर्धा गर्नेछ। हेरौँ पूरा समाचार।
प्रधानमन्त्री कप एक दिवसीय पुरुष क्रिकेट प्रतियोगिता अन्तर्गत एपीएफ क्लब फाइनलमा प्रवेश गरेको छ। टियु क्रिकेट मैदानमा बुधबार भएको पहिलो सेमिफाइनलमा नेपाल पुलिस क्लबलाई 30 रनले पराजित गर्दै एपीएफ उपाधि नजिक पुगेको हो। अब उपाधिका लागि एपीएफले बागमती प्रदेश र त्रिभुवन आर्मी क्लबको विजेतासँग खेल्नेछ। बिहिबार हुने दोस्रो सेमिफाइनलमा बागमती र आर्मी भिड्नेछन्। आजको खेलमा एपीएफले दिएको 204 रनको लक्ष्यसहित जवाफी ब्याटिङ गरेको पुलिसले 49 ओभर 2 बलमा अल आउट हुँदै 173 रनमा समेटियो। पुलिसका लागि पवन सराफले सर्वाधिक 40 रन बनाए। यस्तै राशिद खानले 34 रन जोड्दा दिपेन्द्र सिंह ऐरीले 33 रन बनाए। अनिल शाहले 21 रन बनाउँदा आरिफ शेखले 16 रन जोडे। सागर ढकालले भने 11 रनमै आउट हुनु परेको थियो। पुलिसलाई सस्तमै समेट्न भुवन कार्कीले 4 विकेट लिएका थिए भने कमल ऐरी, अविनाश बोहरा र शरद भेस्वाकरले 2-2 विकेट लिए। यसअघि टस हारेर पहिलो ब्याटिङ गरेको एपीएफले 50 ओभरमा 9 विकेट गुमाएर 203 रन बनाएको थियो। एपीएफका लागि शङ्कर राणाले सर्वाधिक 44 रनको योगदान गरे। यस्तै भुवन कार्कीले 42 रन जोड्दा सन्दीप जोडाले 34 रन बनाए। सुभाष खकुरेल र कमल ऐरीले समान 19-19 रन बनाए। कप्तान शरद भेस्वाकरले 18 रन जोड्दा अविनाश बोहरा 11 रनमा अभिजित रहे भने सूर्य तामाङ 1 रनमा नै अभिजित रहन पुगे। पुलिसका आरिफ शेखले 3 विकेट लिए। ललित राजवंशी र दिपेन्द्र सिंह ऐरीले 2-2 विकेट लिएका थिए। प्रतियोगिता अन्तर्गत एपीएफ अपराजित रहँदै फाइनलमा पुगेको हो। समूह चरणमा पनि एपीएफले हार बेहोरेको थिएन। समूह एमा रहेको एपीएफले 4 खेलमा 4 जितसहित समूह विजेता बनेर सेमिफाइनल खेलेको हो। पुलिस भने बाहिरिएको छ। पुलिसले समूह बीको उपविजेता बनेर एपीएफसँगको भेट पक्का गरेको थियो।
नेपाल सरकारले वैज्ञानिक वनको नाममा अवैध रूपमा रुख कटान हुने अवस्थालाई रोक्न भन्दै वैज्ञानिक वन व्यवस्थापन कार्यविधि 2071 खारेज गरेको छ। माघ 11 गतेको मन्त्री परिषदको बैठकले उक्त निर्णय खारेज गरेको हो। यता निजगढ अन्तर्राष्ट्रिय विमानस्थल निर्माण गर्ने बजेटको सुनिश्चित नभएसम्म त्यस स्थानको रुख कटानको स्वीकृति नदिने वन तथा वातावरण मन्त्री प्रेमबहादुर आलेले बताएका छन्। हेरौँ यसै विषयमा तयार पारिएको यो।
सरकारले वैज्ञानिक वन व्यवस्थापन कार्यविधि 2071 खारेज गरेको छ। वन तथा वातावरण मन्त्री प्रेमबहादुर आलेले वैज्ञानिक वनको नाममा अवैध रूपमा काठ कटान हुने अवस्थालाई रोक्न वैज्ञानिक वन व्यवस्थापन कार्यविधि 2071 खारेज गरिएको बताए। मन्त्री आलेले बुधबार पत्रकार सम्मेलन आयोजना गरी माघ 11 गतेको मन्त्री परिषदको बैठकले वैज्ञानिक वन व्यवस्थापन कार्यक्रमलाई खारेज गरेको बताएका हुन्। मन्त्री परिषदबाट पारित भएको निर्णय छिट्टै राजपत्रमा प्रकाशित हुने पनि मन्त्री आलेको भनाइ छ। कार्यविधि खारेज भएपछि वन व्यवस्थापन अन्तर्गत कतै पनि हरियो वन सखाप नहुने गरी कार्ययोजना बनाएर जाने तयारी मन्त्रालयले गरिरहेको पनि मन्त्री आलेले जानकारी दिए। वैज्ञानिक वन कार्यक्रम खारेज भएपछि सरकारद्वारा व्यवस्थित वन, सामुदायिक वन, साझेदारी वनमा कटान भइसकेका काठदाउरा प्रचलित कानून बमोजिम प्रक्रिया पूरा गरी सदुपयोग, बिक्री वितरण तथा ओसार प्रसार खुल्ला गर्ने तयारी गरेको पनि जानकारी दिए।
जसरी विगतमा वैज्ञानिक वनको नाममा जहाँ तपाईँको 80वटा प्लट बनाएर वैज्ञानिक वनको नाममा जसरी रुखहरू कटान हुन्थ्यो, त्यो विषयमा सम्माननीय प्रधानमन्त्रीज्यूले नै जेठ 15 गते उहाँकै अध्यक्षतामा बसेको मन्त्री परिषदको बैठकले वैज्ञानिक वनमा भएका काठहरू सबै रोक्ने भनेर उहाँले क्याबिनेटबाट निर्णय पनि भएको थियो। र अहिले मात्रै अस्ति मात्रै हामीले क्याबिनेटमा प्रस्ताव लाग्दाखेरि यो वैज्ञानिक वन खारिज गर्ने भनेर जुन प्रस्ताव लगेको थियो त्यो चाहिँ पारित पनि भएको छ। त्यसलाई छिटै हामी कहाँ त्यो राजपत्राङ्कमा पनि त्यो प्रकाशित हुनेछ र हरियो वन नेपालको धन, कतै पनि यो चाहिँ हरियो वन चाहिँ सकाप नहुने गरी दिगो वन व्यवस्थापन अन्तर्गत हामी कार्ययोजना बनाएर यसलाई कसरी अगाडि बढाउने भन्ने सवालमा पनि मन्त्रालय एकदमै छलफलको क्रममा छ। यो छिटै हामी यो विषयमा पनि पत्रकार साथीहरूलाई हामी जानकारी गराउने नै छौँ।
वैज्ञानिक वन कार्यक्रम खारेज भएपछि काठदाउरा कटान मुछान, बिक्री वितरण तथा ओसार पसार सम्बन्धमा प्रदेश वन निर्देशनालय मार्फत अनुगमन गरी प्रदेश उद्योग, पर्यटन, वन तथा वातावरण मन्त्रालयमा प्रतिवेदन बुझाई अनियमितता भएको पाइए संलग्नलाई कानून अनुरूप कारबाही गरिने पनि मन्त्री आलेले बताए। यस्तै निजगढ अन्तर्राष्ट्रिय विमानस्थल निर्माण गर्ने बजेट सुनिश्चितता नभएसम्म रुख कटान गर्न स्वीकृति नदिने पनि मन्त्री आलेले स्पष्ट पारे। विमानस्थल निर्माण गर्ने बजेट सुनिश्चित भएपछि मात्रै वन मन्त्रालयले प्रक्रिया अगाडि बढाउने बताए। मन्त्री आलेले निजगढ विमानस्थल निर्माण गर्दा जुन ठाउँमा एयरपोर्टको रनवे बन्ने हो त्यही ठाउँमा मात्रै रुख कटानको स्वीकृति दिने पनि जानकारी दिए। विमानस्थलमा 1900 हेक्टरमा मात्रै रनवे बन्ने भएकाले सोही जमिनमा मात्रै रुख कटान गर्न स्वीकृति दिने तयारी भइरहेको छ। मन्त्री आलेले आफूले मन्त्रालय सम्हालेको एक महिनामा मन्त्रालय मातहतका धेरै कार्यक्रमलाई व्यवस्थित गराउन लागेको दावी समेत गरे। सिँचाइ नभएका स्थानमा जडीबुटी खेती गर्न सरकारले नै बिउ बिरुवाको उपलब्ध गराउने र उत्पादन भइसकेपछि बजारको व्यवस्थापन गरिदिने योजना पनि मन्त्रालयले बनाएको छ। यस्तै पशुपति आर्यघाटमा निशुल्क दाउरा वितरण गर्ने कार्यक्रम ल्याउन लागेको पनि मन्त्री आलेले बताए।
गत पुस 24 गते प्रतिनिधि सभा विघटन गैर संवैधानिक भएको लिखित वक्तव्य निकालेका चार पूर्व प्रधान न्यायाधीश विरुद्ध सर्वोच्च अदालतमा अवहेलना मुद्दा दर्ता भएको छ। बुधबार अदालत खुलेसँगै राजाराम घिमिरे र लोचन भट्टराई लगायतले अवहेलनाको मुद्दा चलाउन पेश गरेको निवेदन दर्ता गरिएको हो। हेरौं पूरा समाचार।
प्रतिनिधि सभा विघटनबारे वक्तव्य जारी गरेका चार पूर्व प्रधान न्यायाधीश विरुद्ध सर्वोच्च अदालतमा अवहेलना मुद्दा दर्ता भएको छ। अधिवक्ताहरू लोकचन भट्टराई र धनजित बस्नेतले बुधबार छुट्टा छुट्टै निवेदन दर्ता गराएका हुन्। अधिवक्ता भट्टराई र बस्नेतले निवेदनमा अदालतमा विचाराधीन विषयमा प्रतिक्रिया दिएर चार पूर्व प्रधान न्यायाधीशले अदालतको अवहेलना गरेको दावी गरेका छन्। पूर्व प्रधान न्यायाधीशहरू मिनबहादुर रायमाझी, अनुपराज शर्मा, कल्याण श्रेष्ठ र सुशीला कार्कीले पुस 24 गते प्रधानमन्त्रीले संविधानको गलत व्याख्या गरी प्रतिनिधि सभा विघटन गरेको भन्दै विज्ञप्ति जारी गरेका थिए। विज्ञप्तिमा उनीहरूले भनेका थिए, स्पष्ट रूपमा संविधानले अधिकार दिएको बाहेक प्रतिनिधि सभा विघटन गर्ने अधिकार आफूमा अन्तर्निहित रहेको भन्न, अधिकार सिर्जना गर्न वा ग्रहण गर्न मिल्ने देखिँदैन। पूर्व प्रधान न्यायाधीशहरूको विज्ञप्तिमा भनिएको छ, संविधानको धारा 76 मा मन्त्रीपरिषद गठन गर्ने सिलसिला वा स्वप्रयोजनका लागि बाहेक कुनै पनि अवस्थामा प्रतिनिधि सभा विघटन गर्ने अधिकार वा व्यवस्था नगरिएकामा आकर्षित नहुने धारा ग्रहण गरी प्रतिनिधि सभा विघटन गरिएको पाइन्छ। यसरी सर्वोच्चमा विचाराधीन मुद्दामाथि प्रतिक्रिया दिएर न्यायिक प्रणाली नै प्रभावित पार्न खोजिएको भन्दै गत पुस 24बाटै पूर्व न्यायाधीशहरूको कदमको विरोध हुँदै आएको थियो। यसअघि मंगलबार मात्रै प्रधानमन्त्री केपी शर्मा ओली विरुद्ध समेत सर्वोच्चमा अवहेलना मुद्दा दर्ता भएको थियो। कानुनी व्यवसायीहरूको मान मर्दन गरेको र अदालतमा विचाराधीन विषयलाई प्रभावित पार्न खोजेको आरोप लगाउँदै प्रधानमन्त्री केपी शर्मा ओली विरुद्ध सर्वोच्च अदालतमा अवहेलना मुद्दा दर्ता गराइएको थियो।
नेकपा उपाध्यक्ष वामदेव गौतमले नेकपा पार्टी एकता राष्ट्रिय अभियानको घोषणा गरेका छन्। बुधबार पत्रकार सम्मेलन गर्दै गौतमले अहिले नेपालका सम्पूर्ण श्रमजीवी जनता, लाखौं पार्टी सदस्यहरू, हजारौं कार्यकर्ता र नेताहरू पार्टी विभाजन नहोस् भन्ने पक्षमा रहेको भन्दै सोही माग र चाहनालाई पूरा गर्ने उद्देश्यले एकता राष्ट्रिय अभियान सञ्चालन गरेको बताएका छन्। उनले सर्वोच्चमा परेको मुद्दाको फैसला आउने बित्तिकै ओली र प्रचण्ड पक्षका सबै नेताहरू आफूसँगै मिसिन आउने दावी गर्दै 6 महिनाभित्रमा पार्टी एकता टुङ्गो लगाउने दावी समेत गरेका छन्। हेरौं यसै विषयमा तयार पारिएको यो पूरा समाचार।
नेपाल कम्युनिस्ट पार्टी नेकपाका उपाध्यक्ष वामदेव गौतमले विभाजित पार्टीलाई एकता गराउने भन्दै एकता राष्ट्रिय अभियानको घोषणा गरेका छन्। बुधबार ललितपुरको धोबीघाटमा कार्यक्रम गरी उपाध्यक्ष गौतमले विभाजित नेकपालाई एकता गराउनका निम्ति नेकपा एकता राष्ट्रिय अभियानको घोषणा गरेका हुन्। नेकपा पुष्पकमल दाहाल प्रचण्ड माधव कुमार नेपाल पक्ष र केपी शर्मा ओली पक्षमा राजनैतिक रूपमा विभाजित भए पनि गौतम तटस्थ रहँदै आएका थिए। आफू एकताको पक्षमा रहेको सार्वजनिक अभिव्यक्ति दिँदै गौतमले बुधबारदेखि औपचारिक रूपमा एकता अभियान घोषणा गरेका हुन्। उपाध्यक्ष गौतमले पार्टी विभाजनको पक्षमा कोही नभएको भन्दै शक्ति निर्माण गरेर दुई पार्टीलाई एक बनाई छाड्ने प्रतिबद्धता व्यक्त गरे। शीर्ष नेताहरू विभाजित भए पनि पार्टीका दोस्रो र तेस्रो तहका नेताहरू एकता भङ्ग भएकोमा चिन्तित रहेको भन्दै उनले आफूले संयोजक गरेर दोस्रो तेस्रो तहका नेताहरूलाई अघि बढाउने बताए। 6 महिनाभित्र पार्टी एकता गराइसक्ने उपाध्यक्ष गौतमको दावी छ।
नभए पनि यो एकताको अभियान जारी राख्ने, किनभने जबसम्म उनीहरू मिल्दैनन् तबसम्म एकता गराउनको निम्ति एउटा शक्ति चाहिन्छ। अब अर्को पटक हामी यसरी जान्छौँ कि उनीहरूलाई बाध्य गराई छोड्छौँ, एकता गराएरै छोड्छौँ भनेर भन्ने मैले अपोज गरेँ। किनभने आज ठुला नेताहरू विभाजित भएका छन्, सेकेन्ड र थर्ड जेनेरेसनका नेताहरू अत्यन्त चिन्तित छन्।
उपाध्यक्ष गौतमले प्रचण्ड नेपाल र ओली पक्षधरलाई आफ्नो पक्षमा ल्याउने पनि बताए। सर्वोच्च अदालतले प्रतिनिधि सभा विघटनको पक्षमा फैसला गरे पनि आफूहरूले उक्त फैसलालाई शिरोधार्य गर्ने उनको भनाइ छ। वैशाखमा चुनाव भए राम्रो उम्मेद्वार छानेर भोट हाल्ने भन्दै संसद पुनर्स्थापना भयो भने पार्टी एकीकरण गराउन समय समेत प्राप्त हुने उनको भनाइ छ। प्रतिनिधि सभा पुनर्स्थापना भए पार्टी एकता जोगाउन सकिने भएकोले आफ्नो भित्री धारणा प्रतिनिधि सभा पुनर्स्थापनाकै पक्षमा रहेको पनि उपाध्यक्ष गौतमको भनाइ छ।
हामीले निर्माण गरेको संविधान, यो संविधानको सर्वोच्चता भनेको यदि हामीले त्यो संविधानका धारा उपधाराहरू स्पष्ट छैनन् भने त्यसको व्याख्या गर्ने अधिकार सर्वोच्चलाई छ, सर्वोच्चको संवैधानिक इजलासलाई छ। त्यो संवैधानिक इजलासमा यी सबै विषयहरू चाहिँ पुगेका छन् र त्यहाँ निर्णय उनीहरूले त्यसको निष्कर्ष निकाल्छन् र उनीहरूले जे भन्छन् त्यो हामीले संविधानसम्मत छ भनेर भन्नुपर्छ। किनकि उनीहरूले गरेको व्याख्या कसैले कसैले उल्लङ्घन गर्न पनि पाउँदैन, विरोध गर्न पनि पाउँदैन। त्यति अधिकार हाम्रो संविधानले नै त्यो संवैधानिक इजलासले गरेको निर्णयको विरुद्धमा जान पाइन्न भन्ने लेखेको छ।
उपाध्यक्ष गौतमले नेकपालाई विभाजन गर्न अध्यक्षद्वय ओली र प्रचण्डको बराबरी भूमिका रहेको बताए। पार्टी एकताको महत्त्वपूर्ण आधार नै आलो पालो भएको भन्दै गौतमले 2075 मङ्सिर 4 गते अध्यक्ष प्रचण्डलाई कार्यकारी भूमिका दिएपछि पार्टी एकता गर्दाको सहमति अनुसार आलो पालो प्रधानमन्त्री प्रचण्डले छाड्नु नै पार्टी विभाजनको सुरुवात भएको गौतमको तर्क छ। उपाध्यक्ष गौतमले अर्को पार्टी बनाउँछन् भन्ने सन्देश गएको भन्दै आफूले अर्को पार्टी नबनाएको स्पष्ट पारे। सर्वोच्चमा परेको मुद्दा फैसला हुने बित्तिकै ओली र प्रचण्ड पक्षका नेताहरू आफूहरूसँग मिसिन आउने नेता गौतमको दावी छ।
दर्शकवृन्द, अब आजको टप 1 न्युजको पालो। नेपालमा बुधबारबाट कोरोना विरुद्धको खोप अभियान सुरु गरिएको छ। भारत सरकारले उपलब्ध गराएको 10 लाख डोज खोप पहिलो चरणमा फ्रन्टलाइनमा रहेर काम गर्नेहरूलाई लगाउँदै सुरु गरिएको हो। बुधबार कोभिड-19 विरुद्धको खोप अभियानको शुभारम्भ कार्यक्रममा बोल्दै प्रधानमन्त्री केपी शर्मा ओलीले 3 महिनाभित्र सबै नेपालीलाई कोभिड-19 विरुद्धको खोप उपलब्ध गराइसक्ने बताएका छन्। हेरौँ यसै सन्दर्भमा तयार पारिएको यो विशेष समाचार।
नेपालमा कोरोना भाइरस विरुद्धको खोप लगाउन सुरु गरिएको छ। आज बुधबारदेखि कोभिड-19 संक्रमणको रोकथाम तथा उपचारमा पहिलो घेरामा रहेर काम गर्ने स्वास्थ्यकर्मी, सुरक्षाकर्मी, सफाईकर्मीहरूका लागि खोप लगाउन सुरु गरिएको हो। काठमाडौँको टेकुस्थित शुक्रराज ट्रपिकल तथा सरुवा रोग अस्पतालबाट सुरु भएको खोप लगाउने अभियान देशैभरि सञ्चालन भएको छ। 10 दिनसम्म सञ्चालन हुने यो अभियानमा करिब 4,50,000 जनाले खोप लगाउन पाउनेछन्।
यसैबीच प्रधानमन्त्री केपी शर्मा ओलीले 3 महिनाभित्र सम्पूर्ण नेपालीलाई कोभिड-19 विरुद्धको खोप उपलब्ध गराइसक्ने बताएका छन्। बुधबार कोभिड-19 विरुद्धको खोप अभियानको शुभारम्भ कार्यक्रममा बोल्दै प्रधानमन्त्री ओलीले सम्पूर्ण नेपालीलाई 3 महिनाभित्र कोभिड-19 विरुद्धको खोप उपलब्ध गराइसक्ने बताएका हुन्। यो खोपको पहिलो डोज लगाइसकेपछि 28 दिनपछि दोस्रो डोज लगाउनु पर्ने हुन्छ। प्रधानमन्त्री ओलीले कोभिड-19 विरुद्धको खोप नाफा कमाउने तथा व्यापारको माध्यम बन्नु नहुने पनि बताएका छन्। उनले कुनै पनि गरिब देश अथवा गरिब मानिस खोपबाट वञ्चित हुनु नहुने र सबैको पहुँचमा हुनुपर्ने बताए। सरकारले अनुदानमा अथवा किनेर ल्याएको खोपलाई नेपाली नागरिकले निशुल्क रूपमा पाउने उनको भनाइ छ। प्राथमिकताको आधारमा क्रमशः आम नागरिकलाई खोप उपलब्ध गराउने प्रधानमन्त्रीको भनाइ छ। प्रधानमन्त्री ओलीले कोभिड विरुद्धको खोपको निम्ति अन्य मित्र राष्ट्र र सङ्घ संस्थासँग पनि कुराकानी भइरहेको जानकारी दिए। भारत सरकारसँग थप खोप उचित मूल्यमा किन्ने कुरा पनि भइरहेको प्रधानमन्त्री ओलीको भनाइ छ। प्रधानमन्त्री ओलीले खोप प्रारम्भ भए पनि कोभिड-19 सम्पूर्ण रूपमा नियन्त्रण नभएसम्म मास्क प्रयोग गर्ने, सामाजिक दूरी कायम गर्ने, सरसफाई र खानपानमा ध्यान दिन आग्रह पनि गरे।
हवस् त दर्शकवृन्द, आजको लागि केन्द्रबिन्दु न्युज यति नै। भोलि पुनः यही समयमा आउने बाचा गर्दै छुटिन चाहन्छौँ। नमस्ते। केन्द्रबिन्दु न्युज हेर्दै गर्नुहोला। कलङ्कीमा अवस्थित नेपालकै पहिलो ठूलो र अत्याधुनिक होलसेल बजार एनबिटिसी सञ्चालनमा। कम्प्लेक्समा सम्पूर्ण फेन्सी तथा कस्मेटिक सामानहरू होलसेल मूल्यमा उपलब्ध छन्।